नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम आजको सन्दर्भमा हामी समसामयिक विषयमा कुराकानी गर्ने गरेका छौँ। आज हामी कुराकानी गर्नेछौँ झम्सिखेल युथ क्लबका अध्यक्ष सन्तन थापा मगरसँग। झम्सिखेल युथ क्लबले गरिरहेको कामको बारेमा उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, तपाईँलाई पनि स्वागत।
हामी कार्यक्रमको सुरुवात गरौँ। यो झम्सिखेल युथ क्लब कहिलेदेखि सञ्चालनमा आएको?
हामीले झम्सिखेल युथ क्लबलाई चाहिँ 54 सालमा स्थापित गऱ्यौँ। आज 54 सालकोबाट चाहिँ आज हामी 73मा रनिङ गर्दैछौँ। हामी सुरुको दिनमा पनि क्लबलाई स्थापित गरिसकेपछि सामाजिक काम, धार्मिक काम र खेलकुदलाई चाहिँ अलिक बढुवा दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो क्लबलाई स्थापित गऱ्यौँ। त्यसपछि हामीले त्यो गतिविधिको साथसाथै हामीले क्लबलाई चाहिँ अझ विश्व बजारमा कसरी चिनाउने, राष्ट्रमा कसरी चिनाउने भन्ने चाहिँ त्यस्ता गतिविधिहरू हामी खोज्यौँ, त्यस्ता कामहरू खोजिरह्यौँ र हामीले त्यही कामको माध्यमबाट चाहिँ आज एउटा क्लबलाई चाहिँ यो उचाइसम्म ल्याउन हामी सफल भएका छौँ।
जस्तो नेपालमा लगायत विश्वभरि चिनाउनको लागि यो क्लबलाई के काम गर्नुभयो?
हामीले 64मा चाहिँ महोत्सव गरेको थियो। त्यो महोत्सवमा पनि हामीले चाहिँ एक खालको चाहिँ नेपाल टुरिज्म बोर्डसित चाहिँ मिलेर गरिरहँदाखेरि चाहिँ हाम्रो झम्सिखेल भन्ने मान्छे चाहिँ किन मैले विश्व बजारमा चिनाउने काम गरेको छु भनेर भन्दा चाहिँ झम्सिखेलमा प्रायः फरेनरहरू मात्र बस्नुहुन्छ। हाम्रो 64को महोत्सवमा नै लगभग लगभग 2000 3000को हाराहारीमा चाहिँ फरेनरहरू हुनुहुन्थ्यो। त्यसपछि हामी चाहिँ त्यो महोत्सवमा हामीले 38,000 चाहिँ मान्छेहरू हाम्रो महोत्सवमा पाल्नु भएको थियो। त्यसपछि ल्याएर 68मा हामीले 50,000 चाहिँ तपाईँको चाहिँ मान्छेहरू भित्राएका थियौँ। त्यसको साथसाथै 68मा टुरिज्म बोर्ड पनि यो इयर पनि परेको थियो। त्यति बेला पनि झम्सिखेललाई अब विश्व बजारमा चिनाउनुपर्छ भन्ने मान्यताका साथ हामीले गरेका थियौँ र त्यसले गर्दाखेरि पनि हामीले यो विश्व बजारमा चाहिँ चिनाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कुराहरू हो।
पहिलो काम चाहिँ महोत्सवबाट सुरुवात गर्नुभएको थियो यसलाई चिनाउनको लागि?
होइन, हामीले महोत्सव होइन, 54मा क्लब इस्ट्याब्लिस गरिसकेपछि हामीले सामाजिक काममै लाग्यौँ, खेलकुदको गतिविधिमा अलिक बढी लाग्यौँ। हामीले 54बाट चाहिँ युवाहरूलाई चाहिँ सम्मिलित गराउने फुटबलको माध्यमबाट, अरू खेलकुदको माध्यमबाट चाहिँ हामीले स्थापित गऱ्यौँ। त्यसपछि सामाजिक कामहरूमा पनि हामीले क्लबमा चाहिँ बत्तीहरू हाल्ने कामहरू, ढल सफा गर्ने कामहरू, यस्ता कामहरू चाहिँ हामी निरन्तर रूपमा गरि नै रह्यौँ। यसरी चाहिँ हामीले चाहिँ सुरुवाती गरेको।
जस्तो मानिसको एकदमै आकर्षण भनेको खेलकुद छ, खेलकुदतिर पनि लाग्नु भएको छ, अरू कुरा पनि समेट्नु भएको छ, कसरी सबैलाई समेट्नु भएको छ?
हजुर हजुर हजुर। समेट्ने भन्दा अब म क्लबको फर्स्ट म्यान भएर काम गरिरहँदाखेरि हामीले सोच हामीसित प्रष्ट थियो, भिजन हामीसित राम्रो थियो र टिम हामीसित थियो। टिमलाई चाहिँ हामीले खेलकुदका गतिविधि आज हामीले गर्व गर्छौँ। हामी हिजो क्वालिफाइङबाट चाहिँ सी डिभिजनमा पुग्यौँ, त्यसपछि हामी बी डिभिजनमा पुग्यौँ। आज हामीले हाम्रो एचिभमेन्ट त्यो ठुलो एचिभमेन्ट हो हाम्रो लागि। त्यसै गरी सामाजिक काम पनि हामीले कहिले छोडेनौँ। खेलकुदको साथसाथै हामी सामाजिक कार्यमा पनि निरन्तर रूपमा लागिरह्यौँ। जस्तो तपाईँलाई सामाजिक काम भन्नु सोध्नु होला, हामीले पहिला झम्सिखेल भनेको एकदमै चाहिँ लागु पदार्थको चाहिँ दुर्व्यसनीको एउटा थलो थियो, तर उहाँहरूलाई नै हामीले समाज परिवर्तन गर्ने युवाहरू नै हो भनेर चाहिँ हामीले सबै टिनेजरहरूलाई चाहिँ एउटा youth training, football youth training सञ्चालन गऱ्यौँ, जहाँ हामीसित 35 प्लेयर थियो। हामीले विदेशदेखि नै चाहिँ विदेशी कोचलाई समेत राख्यौँ, त्यो कोचलाई राख्यौँ र त्यो कोचले चाहिँ लामो समयसम्म 7 वर्षसम्ममा चाहिँ उहाँले कोचिङ गर्नुभयो। त्यसपछि पुरुषोत्तम थापा भन्ने अर्को चाहिँ कोच हुनुहुन्थ्यो। उहाँहरूको संयुक्त प्रयासले चाहिँ गर्दाखेरि चाहिँ ती व्यक्तिहरूलाई पनि हामीले चाहिँ लागु पदार्थ मुक्त पनि गर्न सक्यौँ। आज ती प्लेयरहरूले पनि एउटा रिजल्ट पनि हामीलाई दिन सफल पनि भयो। यस्ता सामाजिक काम हाम्रो यी त भयो। हामी समाजलाई अझ चाहिँ समृद्ध, अलिक समुन्नत बनाउनुपर्छ भन्ने सोचले चाहिँ अझ समाजमा रहेका धेरै चिजहरूलाई चाहिँ हामीले अगाडि बढाइ नै रहेको छौँ। अब त्यसको तपाईँको सामाजिक कामलाई हामी रक्तदान कार्यक्रम निरन्तर रूपमा गरिरहन्छौँ। समाजमा बत्तीहरू कहाँ कहाँ पुग्यो त्यहाँ गर्छौँ, बाटोघाटो गर्छौँ र व्यक्तिहरूको चाहिँ जे जे आवश्यकता हो, जे जे समस्या परेको छ त्यो पनि हामी निरन्तर रूपमा, एकदमै निरन्तर रूपमा चाहिँ हामी लागिरहेछौँ। आज ती कार्यले गर्दा नै होला एउटा टोलमा चाहिँ एउटा सम्मान स्वरूप बाँचिएको छ। सबैले हेर्ने दृष्टिकोण हामीसित एकदमै राम्रो छ।
पक्कै पनि सम्मानजनक काम गर्नु पर्यो र कुनै पनि काम परिवर्तनको लागि गर्नु पर्यो भने चाहिँ सम्मान पाइने र आफूलाई चिनाउन सकिने हुन्छ।
हजुर हजुर, गर्नु पर्यो भने हजुर सकिने।
अहिले लागु औषधको कुरा गर्नुभयो, लागु औषध झम्सिखेलबाट हामीले न्यूनीकरण गर्नको लागि अभियान सञ्चालन गर्यौँ भन्नुभयो।
हजुर, अभियान सञ्चालन गऱ्यौँ। हजुर
हुन त आफूबाट सुरु गर्नुपर्छ भन्छन्, त्यही ठाउँबाट सुरु गर्नुभयो।
हजुर हजुर
अहिले धेरैको लागु औषधबाट मृत्यु हुने गरेको अनि समाजमा विकृतिहरू फैलिने गरेको छ।
हजुर
यो झम्सिखेल बाहेक नेपालमा नै धेरै छ यो लागु औषध ओसार पोसार र लागु औषधको कारोबार भनौँ, यसलाई न्यूनीकरण गर्नको लागि केही त्यस्तो गर्नुभएको छ?
हजुर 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 हजुर। हामीले अब अरू सङ्घ संस्थासित मिलेर चाहिँ गरेकै हो होइन। हामीले लागु पदार्थ मुक्त क्षेत्र, मैले लागु पदार्थ किन तपाईँले थोरै कुरा गरेँ भने विगतलाई पनि हेर्नुपर्ने हुन्छ। विगतमा हिजो तपाईँको झम्सिखेल, सानेपा, कुपुन्डोल, जौलाखेल होइन, यस्तो चाहिँ तपाईँको ट्रान्जिट ठाउँ थियो कि जहाँ चाहिँ तपाईँको दुर्व्यसनको ठुलो एउटा चाहिँ खाडल थियो।
त्यो खाडललाई हामीले मेट्नुपर्छ। हजुरले भन्नुभयो जस्तै परिवर्तन आफैबाट गर्नुपर्छ। सुरुवात चाहिँ हामीले गऱ्यौँ, तर कसरी गऱ्यौँ भन्दाखेरि अरू सङ्घ संस्थासित नै संयुक्त रूपमा हामीले चाहिँ यो कुरामा निरन्तर रूपमा लाग्यौँ। हामीले हाम्रो समाज जोगाउने हो भने वास्तवमा चाहिँ तपाईँको चाहिँ युवा पिँढीहरूलाई चाहिँ हामीले प्रश्रय गर्नुहुन्छ। युवा पिँढी नै दुर्व्यसनमा फस्ने हो भने चाहिँ यो मुलुकको भविष्य के होला, हाम्रो चिन्ता त्यो हो। अनि उनलाई चाहिँ कस्तो कारणले जोगाउन सकिन्छ भन्दा चाहिँ खेलको माध्यमबाट हामीले टेबल टेनिसहरू खेलाइदिने, हामीले आफ्नै ब्याडमिन्टन कोर्ट बनाएको छौँ होइन। त्यसपछि एउटा चाहिँ तपाईँको चाहिँ मान्छे स्कुल गएर, टिनेजरहरू स्कुल गएर फर्केपछि कहाँ जाने भनेर भन्दा त फरक गलत बाटोमा नलागोस् भनेर चाहिँ हामीले एउटा चाहिँ युथ ट्रेनिङ सेन्टर पनि चलाएको थियौँ।
जस्तो खेल प्रतियोगिता पनि गर्नुभएको छ?
खेल प्रतियोगिता पनि हुन्छ, हामी गर्छौँ, फुटसलहरू गरिरहेको हुन्छ, अरू गतिविधिहरू गरिरहेको हुन्छ।
जस्तो राष्ट्रिय स्तरमा कस्तो गर्नुहुन्छ?
राष्ट्रिय स्तरमा त हामीले राष्ट्रिय स्तरको त गेम त गर्नु पाएको छैन। अब हामी आफै पनि एउटा चाहिँ राष्ट्रिय स्तरको क्लब हो, अब सीमा पुग्यो, त्यो एउटा सीमा भने
अब गर्ने सोच छ केही?
छ हामीसित, अझ चाहना छ। अब हाम्रो सोच चाहिँ तपाईँको अब बी डिभिजनमा पनि पुऱ्यायौँ हामीले यही सालै होइन। अब त्यसो ए डिभिजनमा पुगेपछि चाहिँ अब राष्ट्रिय स्तरको गेमहरू हामीले अर्गनाइज गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। हजुर,
एकदमै। अब यस क्लबको कामहरू सामाजिक सेवा पनि भयो, अन्य जस्तो यो काम हामीले गरेका छौँ, यो कामबाट चाहिँ यो फाइदा भएको छ समाजलाई र आफूलाई पनि फाइदा हुनुपर्ने कुरा पनि हुन्छ, यो क्लबलाई फाइदा हुनु भनेकै तपाईँलाई फाइदा हुनु, यो यस्तो कुराहरू पनि केही छ?
हजुर, अब तपाईँले भन्नुभएको कुरा ठ्याक्कै के हो भन्दा हामीले क्लबलाई चाहिँ हिजोको दिनमा दुःखको दिनमा पनि हुर्काएको क्लब हो। हामीसित चाहिँ केही पनि थिएन, हामीले क्लब 54 इस्ट्याब्लिस गरेको थियो, त्यति मात्र हो। तर क्लबलाई केही गर्नुपर्छ भनेर चाहिँ लाग्दाखेरि हामी शिरदेखि तिरसम्मको बल लगाएर चाहिँ लाग्यौँ, मेरै नेतृत्वमा लागियो र हामीले शिरदेखि तिरसम्मको बल लगाएर लाग्दाखेरि आज हामीले धेरै महत्त्वपूर्ण चाहिँ उपलब्धि हासिल गऱ्यौँ। हामीले जग्गा ल्यायौँ, हिजो सार्वजनिक जग्गा गुमेको जग्गा हाम्रो अगाडि अरूले चलाएको जग्गा फिर्ता गऱ्यौँ। हामीले त्यहाँ आज तपाईँको 65 लाखको चाहिँ एउटा बिल्डिङ बनायो। यस्तो बिल्डिङ बनायो कि तपाईँको नेपाल अधिराज्यभरिमा सबैभन्दा राम्रो कलात्मक तरिकाले चाहिँ हामीले बुट चाहिँ तपाईँको नेपाली पहिचान चिनाउने होइन, कला चिनाउने हिसाबले हामीले त्यो बनायो। आज हाम्रो क्लबको आफ्नै आम्दानी पनि छ होइन, हाम्रो रेन्टबाट पनि इन्कम भइ नै रहेको छ होइन। त्यस्तै गरी हामीले त्यो कमाएको पैसाले फेरि अर्को चाहिँ सतलहरू बनाइरहेको छौँ। सार्वजनिक जग्गा त्यहाँ पनि गुमेको जग्गा, त्यो गुमेको जग्गा डेढाना पनि फेरि हामीले फिर्ता गरायौँ, हाम्रै पहलमा हाम्रै नेतृत्वमा हामीले फिर्ता गऱ्यौँ। र आज त्यहाँ लगभग लगभग हामीले तपाईँको चाहिँ 31 लाख चान्जुनको चाहिँ सतल निर्माण गरेका छौँ, करिब करिब 80% काम सक्यौँ। अब क्लबले गतिविधि गर्ने सन्दर्भमा स्वर्गीय गायक अरुण थापा मगर तपाईँले सुन्नु नै भयो होला, त्यसको नेतृत्व पनि मैले गरेँ, मेरै नेतृत्वमा चाहिँ तपाईँको चाहिँ क्लबको नेतृत्वमा चाहिँ तपाईँको हामीले शालिग बनाएको छौँ। आज चाहिँ झम्सिखेललाई अर्को नाम चिनाउने नाम पनि के हुनसक्छ भन्दा अरुण थापा चोक भनेर पनि चिनाउन सकिन्छ। त्यो पनि हाम्रो गतिविधि भयो। हामीले महाभूकम्प गइरहँदाखेरि चाहिँ तपाईँको सामूहिक रूपमा चाहिँ भोजनको व्यवस्था गराइदिएको थियौँ होइन। बच्चाहरू आकर्षित नहोस् भनेर चाहिँ बच्चाहरूको लागि ठुल्ठुलो इभेन्ट गऱ्यौँ। त्यहाँ हामी फरेनरहरू डाक्ने, बेलुन फुक्न लाउने, खेल्न लाउने, अनि बच्चाहरूको लागि डान्स राखिदिने। कमल ओली दिदीहरू पनि आउनुहुन्थ्यो त्यति बेला, अरू कलाकारहरूलाई डाक्यो, सन्दीप छेत्रीहरू पनि हुन्थ्यो, उहाँहरूलाई डाक्यो, त्यहाँ रमाइलो इन्टरटेनमेन्ट गराउने। त्यसपछि हामीले ऐतिहासिक अर्को राम्रो काम के गरेको थियौँ भनेर भन्दा नेपालमा महाभूकम्प गइसकेपछि हामीले 2 किलोमिटरको बाटोमा चाहिँ दीप प्रज्वलन गरेको थियौँ, जहाँ चाहिँ 8692 जुन डाटा थियो सरकारको, हामी त्यतिजनाकै नाममा पनि हामीले गरेका थियौँ होइन। यी त हाम्रा क्लबका आरोह अवरोह भए। हामीले पनि आज क्लबलाई समृद्धि बनाउने कुरामा, समुन्नत बनाउने कुरामा हामी निरन्तर रूपमा लागिरह्यौँ र हामीले लागिरहने खण्डमा केही राम्रा राम्रा एचिभमेन्ट पनि भएको छ हाम्रो, हेर्नुहोस् होइन। अब त्यसको साथसाथै अझ क्लबलाई चाहिँ अब हामी क्लबलाई अझ चाहिँ व्यवस्थित तरिकाले, अझ सिस्टमेटिक तरिकाले चलाउनुपर्छ भन्ने हामीसित योजना पनि छ। त्यो योजनामा हामी लागि नै रहेको छौँ।
पक्कै पनि कुनै काममा लाग्यो भने त्यो कामलाई निरन्तरता दिनु र एउटा काम पनि कस्तो प्रकारको भन्ने हुन्छ, राम्रो काम गर्नु पर्यो, समाज परिवर्तनको लागि गर्नुपर्ने कामलाई चाहिँ निरन्तर त्यो कामलाई चाहिँ निरन्तरता दिइराख्यो भने चाहिँ पक्कै पनि सफलता मिल्छ। एउटा यो कामले चाहिँ एउटा उदाहरण नै बन्न सक्छ। धेरै युवाहरू एउटा काममा लाग्ने, फेरि सफलता मिलेन भने त्यो काम छोड्दै अर्को काममा जाने, अर्को काममा पनि सफलता मिलेन भनेर छोड्दै अर्को काममा जाने अनि असफल भएको महसुस गरेर त्यस्तो फेरि नराम्रो कामतिर लाग्ने पनि गरेका छन् धेरै युवाहरू। उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई यस्तो हेर्नु, सफलता चाहिँ चुम्नको लागि आफ्नो मेहनत चाहिन्छ होइन। तपाईँको हामी केमा विश्वास गर्छौँ भन्दा तपाईँको ध्यानभन्दा ठुलो कुरो ज्ञान, ज्ञानभन्दा ठुलो कुरो कर्म हो। कर्ममा निरन्तर रूपमा लागिरहनु पर्यो होइन, क्रियाशील रूपमा निरन्तर रूपमा लागिरहने भने सफलता चुम्छ। हामीले हिजो सोचेको थिएनौँ झम्सिखेल क्लब आज चाहिँ बी डिभिजनमा पुग्छ भन्ने कुरा, झम्सिखेलमा महत्त्वपूर्ण इभेन्टहरू हुन्छ भन्ने कुरा हामीले सोचेको थिएनौँ, तर हामी निरन्तर रूपमा लाग्यौँ होइन। काम गर्दाखेरि कहिले सफलता पनि पाइन्छ, कहिले असफलता पनि पाइन्छ। असफलतालाई चाहिँ सफलता मान्नु पर्यो कि हामीले।
त्यो सिक्ने कुराहरू हामीलाई लेसन हुनसक्छ। हामीले सोचेको जस्तो सबै पनि त नहुन सक्ला नि त। अब युवाहरूलाई सन्देश के हो भनेर भन्दाखेरि चाहिँ अहिले युवाहरूले सबै कुरा चाहिँ तपाईँको चाहिँ काम गरिरहँदा एब्सोल्युट 100% कहीँ पनि हुँदैन। कहीँ सफलता थोरै पनि मिल्न सक्छ, कहीँ सफलता धेरै पनि मिल्न सक्छ। त्यस्तो भयो भने चाहिँ हरेस खानुहुन्न, फेरि निरन्तर रूपमा लागिरहनुपर्छ, क्रियाशील भएर लागिरहनुपर्छ र गतिविधिलाई चाहिँ अगाडि बढाइरहनुपर्छ भन्ने चाहिँ मेरो सन्देश हो उहाँहरूलाई।
अर्को कुरा यो पनि हुनसक्छ, क्षमता अनुसारको काम गर्नु।
हजुर।
धेरैले यो क्लब नचलाउन पनि सक्छन्।
हजुर हजुर।
यो क्लबले चाहिँ जस्तो अब झम्सिखेल नै भनौँ, यहाँसम्म पुग्यो, हामीले क्लब चलाउँदा पनि एउटा राम्रो काम गर्न सक्छौँ भन्ने सन्देश जान्छ, तर धेरैले यो काम नगर्न पनि सक्छन् नि।
सक्छ, हजुर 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 हजुर।
आफ्नो क्षमता अनुसार चाहिँ अगाडि बढ्नु पर्यो।
त्यसको सन्दर्भ के भने सामाजिक काम सबै व्यक्तिले पाउँछ, अवसर पाउँछ भन्ने हुँदैन। त्यो मान्छे भाग्यमानी हुन्छ, त्यो जो मान्छे भाग्यमानी हुन्छ उसले मात्र गर्नु पाउँछ। हेर्नुहोस्, समाजमा हामी निरन्तर रूपमा चाहिँ तपाईँको त्यही समाजसित सबै कुरा गरिरहेको छौँ। मैले अहिले तपाईँलाई क्लब बिल्डिङको सन्दर्भ सुनाएँ, हामीले 65 लाख रुपियाँ त्यही ठाउँबाट चाहिँ म्यानेज गऱ्यौँ।
जस्तो टिमको कुरा गर्दा 2054 सालमा स्थापना भएको, जुन तपाईँ त सुरुदेखि नै लागिरहनु भएको छ।
हजुर हजुर। सुरु बेला म सदस्य थिएँ, त्यसपछि लाएर म के अरे 58मा आएर सहसचिव भएँ, त्यसपछि आएर चाहिँ 66देखि चाहिँ निरन्तर रूपमा म अध्यक्ष छु अहिले।
अहिले त्यो टिममा जुन 54 सालदेखिको सदस्यहरू नै हुनुहुन्छ या अन्य पनि राख्नु भएको छ, के छ?
अब संस्थापकहरू त त्यति धेरै छैन, एकाध मान्छे हामी एक दुईजना चाहिँ हिजो 54को इस्ट्याब्लिस हुँदाको मान्छेहरू छौँ अहिलेसम्म।
जस्तो अब धेरै काम गर्नुभयो, लागु औषधको भइहाल्यो, अनि भूकम्पको बेला त्यो पनि भइहाल्यो।
हजुर, त्यो होला। अर्को कुरा तपाईँलाई सानो सन्दर्भ, हामी त्यो लागु पदार्थ मात्र होइन, एउटा चाहिँ कोही मान्छे चाहिँ तपाईँ पागल भएर चाहिँ त्यो झम्सिला हिँडिरहेको छ भने उसलाई सही ट्रिटमेन्टसम्म पुर्याउने जिम्मा पनि हामीले गरिरहेको छौँ। त्यो हाम्रो लागि हामी कस्तो कसैले देखाउनको लागि होइन क्या, सामाजिक काम त सन्तुष्टि लिने हो क्या, त्यस्तो काम पनि हामी गरिरहेको छौँ। हेर्नुहोस्,
समाजमा घट्ने सबै नराम्रा घटनाहरूको चाहिँ न्यूनीकरण गर्दै जानुभएको छ।
हजुर, जानु पर्यो। हजुर हजुर।
त्यो बाहेक अहिले तत्काल चाहिँ के काम गर्दै हुनुहुन्छ?
अहिले हामी एकदमै फुल फेजमा चाहिँ हामी झम्सिखेल महोत्सवको तयारीमा छौँ। महोत्सव जुन महोत्सव चाहिँ तपाईँको यो पटकको महोत्सव हामी एकदमै ऐतिहासिक होस् भन्ने चाहनामा हामी लागिरहेका छौँ। हामीहरू अहिले निरन्तर रूपमा चाहिँ झम्सिखेल महोत्सवलाई चाहिँ कसरी सफल बनाउने, कसरी सभ्य बनाउने, कसरी भव्य बनाउने सोचमा हामी बसि नै रहेका छौँ। अब मलाई लाग्छ करिब करिब महोत्सवको तयारी पूर्ण रूपमा हाम्रो जति गर्नुपर्ने कामहरू हामीले सकिसक्यौँ। अस्तिको दिनमा हामीले पत्रकार सम्मेलन पनि राखेका थियौँ, पत्रकार सम्मेलन राखेका थियौँ। त्यसैले अब हाम्रो चाहिँ अब हामीले कुरेको चाहिँ अब चाहिँ भदौको 25 नै छ। अरू काम हामीले गर्नुपर्ने गतिविधिहरू सबै चाहिँ सकाइसकेका छौँ। र अर्को कुरा, हामीले 64मा सफल महोत्सव गऱ्यौँ। सफल महोत्सव गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ तपाईँको 38,000 मान्छे त झम्सिखेलमा भिजिट गर्ने मान्छेहरू हुनुहुन्थ्यो। त्यसपछि 68मा आएर चाहिँ तपाईँको चाहिँ हामीले 50,000 मान्छे चाहिँ भित्रायौँ। त्यो हामीले डाटा राखेको होइन, त्यो एपटेक भन्ने एउटा संस्था थियो कम्प्युटर सम्बन्धी, उहाँले चाहिँ राख्नु भएको थियो। अब यो पटकको महोत्सव अझ रौनकता, यो पटक हामी ब्रिटिस स्कुलको गोल्डन जुब्ली पनि परेको छ। उहाँहरू निरन्तर रूपमा चाहिँ 25 वर्षसम्म झम्सिखेल बस्नुभयो, निरन्तर रूपमा हाम्रो सहयोग, सधैँ सहयोगी हुनुभयो। र उहाँले हामीलाई प्रस्ताव गर्नु के भयो भने एकपटक चाहिँ महोत्सव हाम्रो पनि गोल्डन जुब्ली चाहिँ सँगै मिलेर गरौँ न भन्ने कुरा भयो। त्यसैले पनि यो महोत्सव मैले किन ऐतिहासिक भनेर भन्दाखेरि चाहिँ सँगै मिलेर गइरहेको छौँ हामीसित। लगभग तपाईँको 3,000देखि 5,000 विदेशी भित्रिँदैछ। ब्रिटिस स्कुलको आफ्नै चाहिँ एउटा ठाउँ छ, एउटा आफ्नो चाम छ, त्यसको साथसाथै हाम्रो पनि आफ्नै छ। हिजो हामीले सिङ्गल रूपमा चाहिँ महोत्सव गरिरहन्थ्यौँ, एउटा स्टेज हुन्थ्यो, त्यहाँ स्टेजभित्र अनेक खालका चाहिँ तपाईँको साङ्गीतिक, हामीले यो महोत्सवलाई चाहिँ 3 प्रकारले हेरेको छौँ, फुड, फन र फेस्टिभल, 3F को धारणामा अगाडि बढाएको छौँ। त्यो 3F सँगसँगै हामी चाहिँ गरौँ भने अर्को चाहिँ तपाईँको चाहिँ स्टेज चाहिँ हामीले चाहिँ ब्रिटिस स्कुल अगाडि बनाएको छौँ। त्यो स्टेजमा चाहिँ तपाईँको बेलायतदेखि कलाकार आउँदैछ, उहाँबाट नै कलाकार आउँदैछ, नेपाली ब्यान्डहरूले पनि त्यहाँ बजाउँदैछ। हेर्नुहोस्, अर्को कुरा हामीले झम्सिखेल महोत्सव गरिरहँदाखेरि हाम्रो फ्री इन्ट्रान्स हो। त्यहाँभित्र हाम्रो महोत्सवभित्रमा चाहिँ तपाईँको रबिन एन्ड रिभोल्युसन चाहिँ एकपटक कौबय हुनुहुन्छ, त्यसपछि अनुप्रस्थ छ, कमल ओली दिदी हुनुहुन्छ, त्यसपछि बद्री पगिनीहरू हुनुहुन्छ, त्यसपछि आएर चाहिँ हामीसित चाहिँ प्रीतिजी हुनुहुन्छ, प्रीति आले मगर हुनुहुन्छ, त्यसपछि ल्याएर हामीसित चाहिँ काव्यमान रवि डङ्गोल हुनुहुन्छ, सुब्बा थापा पूर्ण थापाजी हुनुहुन्छ, त्यसपछि ल्याएर हामीसित चाहिँ तपाईँको चाहिँ के अरे सन्दीप छेत्रीजी हुनुहुन्छ, त्यसपछि राजा राजेन्द्रजी हुनुहुन्छ। त्यतिले पनि हामी नपुगेर चाहिँ हामीले चाहिँ वास्तवमा अब राष्ट्रमा चाहिँ हिमाल पहाड तराईका कुरा गर्छन्, हामीले हिमाल पहाड तराई झल्काउने एउटा नृत्य पनि चाहिँ प्रस्तुत गर्दैछौँ, जो चाहिँ साना बच्चाहरूको लागि। र अर्को यो महोत्सवलाई अझ बढी रौनक गर्नको लागि चाहिँ हामीले के पनि व्यवस्था गरेको छौँ भनेर भन्दा तपाईँको वास्तवमा एउटा चाहिँ भ्यालीमा कल्चर चाहिँ नेवारी कल्चरलाई हामीले मान्नुपर्छ। हामीले चाहिँ बाँसुरीहरू, ढिमे बाजाहरू चाहिँ दुईवटा चोकमा चाहिँ हाम्रोमा फरेनरहरू पनि आउने, अरू नेपालीहरू पनि आउने भावले चाहिँ हामीले अलिकति पहिचानलाई पनि झल्काउनु खोजेको छौँ। र यसको साथै हामीले नेपालमा चाहिँ कस्तो ट्रेन्ड छ भनेर भन्दाखेरि तपाईँको चाहिँ मान्छेले मरिसकेपछि सम्मान गर्ने कुराहरू छन्। हामीले जिउँदै हुँदा चाहिँ हाम्रो वैकुण्ठ मानन्धर दाई हुनुहुन्छ, जो ओलम्पिक पनि हो, नेपालको सबै ठाउँ प्रतिनिधि हो, उहाँलाई हामीले नगदसहित सम्मान पनि गर्दैछौँ है। त्यसपछि हामीले फुटबल क्लबहरू चाहिँ तपाईँको बी डिभिजनमा पुगिरहने प्लेयर, पुऱ्याउने प्लेयरहरूलाई पनि हामी नगद साथ चाहिँ सम्मान गर्न लागेका छौँ। हामी टोललाई दुलै सजाएको जस्तो सजाउँछौँ। हाम्रो लाइटिङ र ध्वजापत्र करिब करिब 2 किलोमिटरमा सकिसकेको छ।
पक्कै पनि व्यावसायिक व्यक्तिदेखि लिएर साङ्गीतिक क्षेत्रको कलाकारहरूसम्म सबैलाई समेट्नुहुन्छ।
हजुर।
जस्तो स्थापनादेखि अहिलेसम्म महोत्सव गर्दै आइरहनु भएको छ, के उद्देश्य छ यो महोत्सव गर्नुको कारण चाहिँ के?
हजुर। कारण त अब हामीले पहिलो महोत्सव 64मा गर्ने निर्णय गऱ्यौँ। कारण हामीभित्रै थियो। हिजो समाज के थियो भनेर भन्दाखेरि समाजमा थोरै बस्तीहरू थिए, मान्छेहरूको एउटा भाइचारा होइन हुन्थ्यो। तपाईँको घरमा के पाक्यो, मेरो घरमा के पाक्यो, तपाईँको घरमा गएर मैले खाने, मेरो घरमा पाक्यो हामीले खाने, त्यो एउटा संस्कार थियो नि त नेपाल होइन झम्सिखेलमा। त्यसपछि ल्याएर झम्सिखेलमा बस्तीहरू बढ्ने क्रम विस्तारित रूपमा पुग्यो। आजको समाज कस्तो छ भनेर भन्दा तपाईँको घरमा चाहिँ केही पर्दा अर्को घर नजाने, अर्को घरलाई केही पर्दा अर्को नजाने कि जस्तो नयाँ बस्तीहरू पनि त्यहाँ बस्ने क्रम भयो, पुरानो बस्तीहरू बस्ने। आज कोमा कसको घरमा को बसेको छ कसैको पनि वास्ता छैन क्या। हो, त्यसको मूल उद्देश्य साथ हामीले के गर्यो भने अब महोत्सवको चाहिँ एउटै नारा हुनसक्छ कि समाजमा रहेका सबैजनालाई चाहिँ एक ठाउँमा उभ्यौँ, एउटा चाहिँ राम्रो वातावरण बनाउन, बोल्न सक्ने वातावरण, अर्कालाई पर्दा पिर मर्का पर्दाखेरिको चाहिँ वातावरण। मैले यो किन तपाईँलाई भनिरहेको छु भनेर भन्दाखेरि चाहिँ अहिले नयाँ बस्तीहरू बढ्ने क्रम पनि छ होइन, अरू चाहिँ बस्तीहरू पनि बढिरहेको छ, तर बोलचाल सोचाल कसैको केही हुन्न, सबैको आफ्नो गाडी छ, स्वाट्ट निक्ल्यो अफिस घर अफिस घर होइन, सँगै बसेर चिया खाने वातावरण छैन होइन, चोकमा बस्ने वातावरण छैन। त्यो चाहिँ सबैजनालाई एकै ठाउँमा राखेर चाहिँ त्यो महोत्सवले चाहिँ सबैलाई चाहिँ भाइचाराको चाहिँ होस् भन्ने उद्देश्यको साथ गरियो 64मा। अब रह्यो कुरा 68मा, 68मा के चाहिँ सोच ल्याइयो?
जस्तो समग्रमा भन्नुपर्दा हामीले चाहिँ छोटो समयको कारणले हामी सबै चाहिँ समेट्न सक्दैनौँ, समग्रमा भन्नुपर्दा चाहिँ के?
हजुर, समग्रमा भन्नुपर्दा त पहिलो 64को महोत्सव एउटा उद्देश्य थियो, तर 68को महोत्सवमा चाहिँ अब झम्सिखेललाई चाहिँ विश्व बजारमा चिनाउनुपर्छ भनेर चाहिँ त्यति बेला टुरिज्म इयर समथिङ के पनि थियो कि, त्यसरी चाहिँ हामीले एउटा म्यासेज फ्लो पनि हुने र एउटा चाहिँ
अबको चाहिँ पर्यटकहरूलाई पनि भित्र्याउनु पर्छ।
अबको चाहिँ यसपालि फेरि घुमफिर वर्ष पनि छ। हामी अस्ति पर्यटन बोर्ड गएको थियौँ, उहाँले चाहिँ सहयोग पनि माग्यौँ हामीले होइन, हाम्रो घुमफिर वर्ष छ त्यसलाई पनि टेवा गर्नु भन्ने भयो। त्यसपछि ब्रिटिस स्कुलसितको चाहिँ गोल्डन जुब्ली, उहाँ त्यो ब्रिटिस स्कुल भनेको नेपालको एकदमै सम्प्रभु चाहिँ ठुला वर्गका छोराछोरी पढ्ने अनि त्यहाँ विदेशीहरू पढ्ने होइन, अब उहाँहरूको चाहिँ गोल्डन जुब्ली भइदाखेरि उहाँहरूका प्यारेन्ट्सहरू पनि त्यहाँ भित्रिने कुरा भयो। त्यसपछि चाहिँ जति फरेनरहरू छ उहाँहरूले राम्रो म्यासेज राम्रो गरिरहेको छ, त्यो फरेनर पनि भित्रिने र हामीले गरिरहेको चाहिँ एउटा चाहिँ वेट पनि हाम्रो नहुने, त्यसैले हामीले संयुक्त रूपमा चाहिँ व्यवस्थित तरिकाले लाने र यो महोत्सव चाहिँ ऐतिहासिक महोत्सव बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ मूल
पक्कै पनि समग्रमा भन्नुपर्दा पर्यटकहरू भित्र्याउनु पर्यो, झम्सिखेललाई चिनाउनु उद्देश्य।
हजुर चिनाउनु उद्देश्य खास हामी चाहिँ झम्सी यो महोत्सवको खास उद्देश्य चाहिँ झम्सिखेललाई नै चिनाउने हो।
र यो महोत्सवबाट आएको आय स्रोतले चाहिँ के गर्नुहुन्छ, के काममा लाउनुहुन्छ?
अब महोत्सवबाट आयस्रोतको कुरा गर्ने हो भने त हामी ऋणमै काम गर्ने मान्छे हो, हेर्नुहोस् फ्याक्ट कुरा गरिदिएको होइन। हामीलाई समाज कस्तो छ भनेर भन्दा हामीले पनि जुन समाजमा हामी बसिरहेको छौँ त्यही समाजसित मात्र माग्न जाने, त्योभन्दा फर्दर हामी महोत्सवको लागि अरू बाहिर स्पोन्सरको लागि पनि जान्नौँ, केही पनि गर्दैनौँ। हामी कस्तो चाहन्छौँ भन्दा जुन समाजभित्र बसिरहेको छ त्यही समाजलाई मात्र युज गरौँ, त्योभन्दा बाहिर चाहिँ नजाउँ भन्ने हो। त्यसैले हामीले 64मा गर्दा पनि नाफा खाएनौँ, कमाएनौँ, त्यसपछि ल्याएर 68मा नै गरेनौँ होइन। र यो पटक पनि हामी चाहिँ हाम्रो क्लबै चाहिँ तपाईँको चाहिँ सेवामुखी मात्र हो है, नाफामुखी होइन। फेरि हेर्नुहोस् तपाईँले, हामीले क्लबको जे आम्दानी हुन्छ सामाजिक काममा लगाइरहेको छौँ होइन। त्यसैले मलाई लाग्छ नाफा हुन्छ जस्तो मलाई लाग्दैन है। त्यसैले हामी नाफा हुने काम पनि गर्दैनौँ। किन गर्दैनौँ भन्दा समाजलाई चिनाउनुको लागि यो महोत्सवमा हामीले सबै कलाकारहरूलाई
जस्तो मैले भन्न खोजेको यसबाट नाफा भयो भने पनि होइन
ए हजुर हुनसक्छ, त्यो नाफा भयो भने पनि हामीले क्लबमै राखिदिने हो।
हो, त्यस्तो भन्न खोजेको मैले।
त्यो गतिविधि फेरि नाफा भइरहँदाखेरि चाहिँ हामीले त्यो गर्ने क्लबलाई नै हो। हामी एकदमै अनि
जस्तो त्यहाँबाट नाफा भयो भने ल हामी यो क्षेत्रको भूकम्प पीडितलाई दिन सक्छौँ, जस्तो यहाँ कुनै विद्यार्थीहरू शिक्षा पाउन सकेको छैन कुनै बालबालिकाले भने हामी त्यहाँ दिन सक्छौँ भन्ने कुरा हुन्छ नि, मैले त्यस्तो मात्र भन्न खोजेको।
हजुर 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 त्यो सोच हामीले बनाइरहेको छौँ। यदि नाफा भइहाल्यो भने चाहिँ हामीले भूकम्प पीडितलाई चाहिँ राहत स्वरूप केही गर्ने चाहिँ हाम्रो इच्छा छ। तर हामीले हिजो भूकम्प गइरहँदाखेरि पनि भूकम्प पीडितको लागि क्लबले धेरै ठाउँ सङ्घ संस्थासित मिलेर चाहिँ एउटा पुलको रूपमा काम पनि गरेका छौँ। लत्ता कपडा बाँड्नेदेखि लिएर तपाईँको खानाहरू बाँड्नेदेखि लिएर हाम्रो झम्सिखेलमा प्रायः सङ्घ संस्थाहरू पनि छ, ठुल्ठुलो सङ्घ संस्थाहरू छ, उहाँसित सहकार्य चाहिँ हामी धेरै ठाउँ पुग्यौँ। हामी चाहिँ तपाईँको
अब फेरि हामी महोत्सवकै कुरा गर्दा केही कुराहरू, कलाकारको कुराहरू, अन्य त्यहाँको संस्कृति झल्किने कुराहरूलाई समेट्नुभयो। अब हामी त्यहाँको स्टलहरू के के रहन्छन्, कति रहन्छन् र प्रवेशको कुराहरू पनि हामी गर्छौँ, के छ त्यसको बारेमा नि जानकारी गराइदिनु।
त्यसको लागि त अब प्रवेशको कुरा गर्नु भन्दा हामीले तिनवटा स्वागतद्वार छ। हाम्रो यो फ्री इन्ट्रान्स हो है, इन्ट्रान्स तपाईँको चार्ज तिर्नु पर्दैन, चार्ज तिर्नु पर्दैन। त्यो चाहिँ मैले कुन लेभलबाट भनेको भन्दा झम्सिखेल क्लबको तर्फबाट है। अब ब्रिटिसको सन्दर्भमा के छ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ एउटा च्यारिटी फन्ड जस्तो पनि गर्नु खोज्नु भएको जस्तो मलाई लागेको छ। उहाँहरूले चाहिँ आफ्नो चाहिँ एरियाभित्र चाहिँ आफ्नो सर्टेन मान्छेहरूलाई छिराउने, तर त्यहाँबाट चार्ज लिन्छ जस्तो लागेको छ। र हामी चाहिँ लिन्नौँ। र हामी नेपालीको लागि, हाम्रो लागि चाहिँ उहाँहरूको जुन स्टेज हो त्यसको लागि त्यो बाहिरको ऊ चाहिँ फ्री नै हो। अब यो
समग्रमा हामी एकदमै समय अन्तिमतिर पुगेका छौँ र समग्रमा भन्दा त्यहाँको आकर्षण र स्टलहरूमा के के रहन्छन्, कति रहन्छन्?
हजुर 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 अर्को कुरा म तपाईँलाई थोरै स्टल चाहिँ हामीले ठ्याक्कै लगाएर 40वटा स्टल गरेको छौँ होइन। खानाको लागि हामीले 10वटा छुट्याएको छौँ। सङ्घ संस्थालाई अहिले पनि अलिकति परिचित गराउनु पऱ्यो भने सङ्घ संस्थाहरूलाई पनि गरेका छौँ, माइलेज दिएको छौँ। त्यसपछि ह्यान्डिक्राफ्टहरू, नेपालमा चाहिँ नयाँ नयाँ प्रविधिका ह्यान्डिक्राफ्टहरू हामीले मेन आकर्षणको बिन्दु बनाएको छौँ। जस्तो भाइहरू, टोलकै भाइहरूले चाहिँ इजिप्टको कफीहरू डेमोन्स्ट्रेसन पनि गर्दैछ होइन। अब यी हाम्रो आकर्षणको चाहिँ केन्द्रबिन्दु भयो। हामीले आर्चारी, अहिले ओलम्पिकमा देख्नुहुन्छ नि आर्चारी, आर्चारी पनि हामीले त्यहाँ गरेका छौँ। अर्को चाहिँ तपाईँको पेन्टबलहरू पनि छ हामीसित होइन। अब बच्चाहरूको लागि चाहिँ तपाईँको गेम्सहरू छ, फनहरू छ, हर्स राइडिङदेखि लिएर जम्पिङदेखि लिएर सबै गेमहरू राखेको छ। यो बच्चाहरूको लागि किन गर्नु पऱ्यो भनेर भन्दा चाहिँ हामीले चाहिँ बुवा आमासित चाहिँ बच्चा आउँदा बच्चा खुसी भयो, बुवा आमा खुसी हुने हो। बच्चाहरूको लागि पनि चाहिँ हामीले आकर्षणका चिजहरू राखेका छौँ। त्यस्तै गरी बुढाबुढीको लागि पनि एउटा चाहिँ एक खालको चाहिँ नेपाली गीत, दोहोरी गीत पनि राखेका छौँ होइन। अहिलेको टिनेजर युथहरूको लागि हामी रक ब्यान्डहरू पनि राखेका छौँ। समाजमा हाँस्ने मान्छे पनि त हुन्छ नि, त्यसको लागि पनि हाँस्य कलाकार पनि राखेका छौँ हामीले।
पक्कै पनि त्यहाँ जाने दर्शकहरूलाई चाहिँ यहाँ के छ, किन जाने महोत्सवमा, अलिकति छोटकरीमा त्यो पनि जानकारी गराइदिनु।
यो यसपालि हामीले ब्रिटिससित मिलेर नि दुईवटा स्टेज छ हेर्नुहोस्, कस्तो प्रकारको चाहिँ टेस्ट गर्ने। तपाईँको मैले ब्रिटिसको थोरै कुरा चाहिँ राम्रो राम्रो स्टल त्यहाँ 6वटा उनीहरूले आफूले पनि राख्दैछ होइन। अर्को कुरा टेस्ट चाहिँ के भने इङ्ग्लिस गीत सुन्न मन लाग्ने इङ्ग्लिस गीततिर बस्छ, स्टेज दुईवटा छ हामीसित। नेपाली गीत सुन्न मन लाग्ने नेपाली गीततिर बस्छ, दोहोरी सुन्न मन लाग्ने दोहोरीतिर बस्छ होइन। हामी 12 बजेदेखि यो कार्यक्रम सुरु गर्दैछौँ। 12 बजेभित्रमा दुईतिर चाहिँ हामीसित लाइभ ब्यान्डहरू छ। एउटा विदेशबाट आएको बेलायती ब्यान्डहरू छ होइन, यता नेपालको रक ब्यान्डहरू छ। अनि हामीले चाहिँ फरक प्रकारले चाहिँ यो महोत्सवलाई चाहिँ जसलाई जे मनपर्छ त्यो गर्नुहोस्। मैले भने तपाईँलाई फुड स्टलहरू पनि छ, स्टलहरू पनि छ, तपाईँको चाहिँ फनहरू पनि छ, सबै कुराहरू छ। जस्तो मान्छेलाई चाहिँ टेस्ट चाहियो त्यो टेस्ट चाहिँ हामी योपटक उपलब्ध गराउँछौँ। त्यसरी पनि हामीले योलाई ऐतिहासिक भन्नु खोजेको कारण चाहिँ यो।
पक्कै पनि महोत्सवको कुरा त भइहाल्यो। अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। जस्तो यस्ता क्लबहरूले चाहिँ देशको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छन्, एकातर्फ समाज सेवा गर्ने, जस्तो अब हाम्रो देश कृषि प्रधान देश छ, जस्तो धेरै युवाहरू विदेश गइरहेका छन्, उहाँहरूलाई नेपालमै रोजगारी सिर्जना गर्नको लागि केही व्यापार व्यवसायमा लगाउनको लागि केही गरेको छ?
गर्न त अलिअलि गरेकै हो होइन, ठ्याक्कै धेरै चाहिँ गरेको छ भन्नु नभन्नु पनि। क्लब अहिले आर्थिक उपार्जनतिर पनि लागिरहेको छ। किन आर्थिक उपार्जनतिर लागेर चाहिँ बेरोजगारी युवाहरूलाई रोजगारी दिनुपर्छ भनेर चाहिँ हामीले सहकारीको अवधारणा लागेको छौँ।
त्यो चाहिँ भोलिको दिनमा चाहिँ गर्नुहुन्छ।
भोलिको दिनमा गर्नुपर्ने होइन।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ छोटकरीमा?
अब अन्तिममा विषयवस्तु यी नै हुन् होइन। अब चाहिँ तपाईँको हामी झम्सिखेल महोत्सवलाई नै बढी फोकस गरिरहेको छौँ। अब म अन्तिममा चाहिँ तपाईँको चाहिँ भदौ 25 गते तपाईँहरू सबैजना यो च्यानल हेरिरहनुभएका दर्शक माझहरू सबैजना चाहिँ म तपाईँलाई निम्तो गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँहरू 25 गते चाहिँ झम्सिखेल 12 बजीदेखिबाट हाम्रो कार्यक्रम सुरु छ। औपचारिक कार्यक्रम बिहान 8:30 बजीबाट छ। त्यसपछि अरू फर्मल कार्यक्रमहरू चाहिँ तपाईँको चाहिँ हामीले 12 बजी सुरु गर्छौँ। सबैजनालाई फ्री इन्ट्रान्स हो। तपाईँले जस्तो टेस्ट चाहेको त्यस्तो खानेकुराहरू हामी उपलब्ध गराउँछौँ, जस्तो सङ्गीत सुन्नु खोज्नु भएको त्यस्तो सङ्गीत हामी तपाईँलाई उपलब्ध गराउँछौँ र जस्तो चाहिँ बच्चाहरूलाई जस्तो खेल्न चाहेको कुराहरू त्यो उपलब्ध गराउँछौँ। त्यसैले तपाईँहरू सबैजनालाई चाहिँ यो चाहिँ तपाईँको टिभी टुडे हेरिरहनु भएको सबै दर्शकवृन्दहरूलाई चाहिँ म चाहिँ झम्सिखेल पाल्नको लागि अनुरोध गर्दछु।
हस्, कार्यक्रममा आएर झम्सिखेल युथ क्लबको काम कारबाही र एउटा सफल बन्नको लागि के गर्नुपर्छ, कसरी चाहिँ सफल बनिन्छ भन्ने आफ्नो अनुभव पनि समेट्नुभयो। धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, तपाईँलाई पनि धन्यवाद। टिभीमा यहाँसम्म डाक दिनुभयो त्यसको लागि पनि धन्यवाद। हजुर, धन्यवाद।
कार्यक्रम आजको सन्दर्भबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।